हेलो साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ? I hope आरामै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल एमआर केसरमा र साथै पोजिटिभ गफमा। हामीले सधैँ चाहिँ पोजिटिभ गफमा एउटा केही न केही एउटा लाइफमा इम्पोर्टेन्ट कुराहरूलाई, एउटा इम्पोर्टेन्ट टपिकलाई चाहिँ जो लाइफलाई चाहिँ एउटा पोजिटिभ वेतिर लिनलाई एउटा जति पनि मान्छेहरूको दिमाग बिग्रिरहेको छ, मतलब नबुझेको होइन तर थाहा भएको तर त्यसलाई चाहिँ व्यवहारमा नउतारेको हुनाले चाहिँ हामीले चाहिँ यही पोजिटिभ गफ मार्फत चाहिँ हामीले केही न केही सल्लाहहरू गर्ने गर्दछौँ जो तपाईँहरूलाई राम्रोसँग थाहा छ। र यदि तपाईँहरूलाई थाहा छैन र नयाँ जोडिनु भएको छ भने, यदि मलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने आफ्नो युट्युबको पर्दामा तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र भिडियो कस्तो लाग्छ केही न केही तपाईँले पक्कै पनि यो भिडियोबाट सिक्नुहुनेछ, त्यो मलाई आशा छ। किनकि भिडियोलाई चाहिँ अन्तिमसम्म नकटाएर हेर्नुहोस्, पक्कै पनि तपाईँले केही सिक्नुहुनेछ। र यदि भिडियो मनपर्छ, राम्रो लाग्छ भने कृपया भिडियोलाई चाहिँ जति सक्दो सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र आफ्नो मनमा लागेको प्रतिक्रिया चाहिँ अवश्य दिनुहोस्। अब सुरु गरौँ भिडियोतर्फ। साथीहरू, जो एउटा मान्छेहरूको सपना हुन्छ, जो एउटा सक्सेस हुने, लाइफमा चाहिँ सक्सेस हुने, एउटा ठुलो मान्छे बन्ने, एउटा आफ्नो छुट्टै पहिचान बनाउने ताकि आफूलाई दुनियाँले चिनुन् हो। यो त सबैको एउटा विचार, एउटा सोच त हो नै, जो तपाईँको पनि हुन्छ, हर मानिसहरूमा हुन्छ यो सब सोच, केही गर्ने, केही राम्रो गर्ने, भोलि गएर चाहिँ दुनियाँलाई देखाउने भन्ने एउटा सबैको विचार र मन त हुन्छ नै हो। हामीले चाहिँ यही विचार, यही मन, एउटा यही सपना चाहिँ पुरा गर्नलाई जो पनि गर्नुपर्ने हुन्थ्यो, हामीले जो पनि गर्नुपर्ने हुन्छ त्यो कुरालाई चाहिँ नगरेको र हामीले सोच मात्रै बनाएको हुनाले चाहिँ हामी चाहिँ पछाडि परेको भन्ने कुरा चाहिँ हामीलाई राम्रोसँग थाहा छैन र अब थाहा पाउनुपर्ने हुन्छ। साथीहरू, तपाईँको जो सपना छ, तपाईँको जो एउटा गोल्स हुन्छ मान्छे भइसकेपछि तपाईँको गोल्स पुरा गर्नलाई चाहिँ कोही पनि यो माथिबाट चाहिँ भगवान्हरू आएर, कोही दुनियाँमा नेक्स्ट पर्सन एउटा कोही अर्को मान्छे आएर तपाईँलाई साथ सपोर्ट गर्ने, सहयोग गर्ने र तपाईँलाई त्यो ठाउँमा लगेर चाहिँ त्यो स्थानमा पुर्याउने जो तपाईँको सपनाको संसार छ त्यो ठाउँमा पुर्याउनलाई चाहिँ कसैले पनि हेल्प या भनौँ न कोही त्यो सहयोगको भावना राख्दैन। यो टाइममा मान्छेहरू यस्तो छ कि जो कतिपय मान्छेहरू भन्दा पनि धेरै जसो मान्छेहरू चाहिँ अहिले यो टाइममा चाहिँ सेल्फिस छ होइन। जसले पनि सोच्छ आफ्नो लागि मात्रै सोच्छ कि जो म चाहिँ कसरी के गरौँ होइन, अरूलाई पछाडि पारौँ, अरूको खुट्टा तानौँ अनि म मात्रै एउटा माथि जाऊँ भन्ने हुन्छ नि। यो खालको सोचले गर्दा अहिले मानिसहरू चाहिँ यो खालको सोच भएको मानिसहरू चाहिँ अहिले यो दुनियाँमा धेरै छ। धेरैभन्दा त हाम्रो नेपालमा पनि अति नै छ। जस्तो कि तपाईँले चाहिँ जुन पनि सपना देख्नुभएको छ, तपाईँले चाहिँ के गर्नुहोस् त भन्दा सपना मात्रै देखेर हुँदैन साथीहरू। हामीले चाहिँ सपना देख्ने अनि त्यो सपनाको चाहिँ फर्स्ट सिँढी नै हामीले चढेनौँ भने ल त्यसको चाहिँ 100 सिँढी छ, 100वटा सिँढीहरूमध्ये हामीले एउटा सिँढी नै चढ्न सुरु गरेनौँ भने हामीले त्यो 100 सिँढीको सपना देखेर चाहिँ कुनै काम छैन। त्यस्तो देख्नुभन्दा चाहिँ नदेखेकै राम्रो। यदि तपाईँको सपनाको संसार यति रमाइलो छ, जो तपाईँले सोचेको सपनाहरू हुन्छ, जो सक्सेसको एउटा लाइफ एउटा इन्डिङ हुन्छ, इन्डिङ पोइन्ट हुन्छ, त्यहाँ गएर चाहिँ तपाईँले त्यो खुसीको महसुस लिनु छ, खुसीको आनन्द, एउटा सक्सेसको आनन्द लिनु छ भने तपाईँले चाहिँ पहिलो सिँढी चाहिँ पक्कै पनि चढ्नुपर्ने हुन्छ। जस्तो कि तपाईँहरूले चाहिँ कुनै पनि काम गर्नुहुन्छ तर आफूमाथि नै विश्वास छैन भने चाहिँ अर्को नेक्स्ट मान्छेले आएर तपाईँलाई विश्वास दिने, साथ दिने, सपोर्ट दिने त होइन नि। फर्स्टमा त के गर्नु पऱ्यो त भन्दा आफूमाथि चाहिँ एकदम पुरा भरोसा हुनु पऱ्यो, विश्वास हुनु पऱ्यो, एउटा हिम्मत हुनु पऱ्यो कि जो काम सोचिराख्नु भएको छ तपाईँले त्यो काम चाहिँ मैले गरेरै छोड्छु भन्ने खालको चाहिँ एउटा तपाईँमा हिम्मत हुनु पऱ्यो। र तपाईँलाई चाहिँ विश्वास गर्ने तपाईँले नै हो। नेक्स्ट मान्छेलाई चाहिँ तपाईँले कोही नेक्स्ट मान्छेहरूबाट त सल्लाह सुझाव लिन सक्नुहुन्छ, त्यो एउटा सही कुरा पनि हो, अरूबाट पनि हामीले सिक्नुपर्ने हुन्छ। र त्यही सिकेको कुरालाई चाहिँ के राम्रो के नराम्रो अलिकति तपाईँलाई हेल्पफुल त पक्कै पनि हुन्छ। कोही मान्छेहरू एउटा पोजिटिभ मान्छेले चाहिँ तपाईँलाई एउटा राम्रो सल्लाह सुझाव दियो, पोजिटिभ भाइब दियो भने चाहिँ तपाईँलाई चाहिँ त्यो सल्लाह सुझाव पक्कै पनि काहीँ न काहीँ गएर तपाईँको सक्सेसमा काम आउन सक्छ, त्यो सही कुरा पनि हो। र कुरा चाहिँ अरूको सुन्नु तर काम आफ्नो गर्नु भन्ने हुन्छ नि त। जस्तो कि जति पनि हामीले गर्न खोज्छौँ होइन, तर हामीमा एउटा डर छ कि हामी सक्सेस हुँदैनौँ। हामीले चाहिँ के गर्छौँ त भन्दा हामीले मेहनत नै गर्दैनौँ कि हामीले सपना मात्रै देख्ने त्यो होइन, त्यो संसारको सपना देख्ने, त्यो एउटा सपना मात्रै देखेर त पुरा हुने होइन नि त। हामीले चाहिँ आजै र भनौँ न सपना देखिसकेपछि चाहिँ हामीले त्यसमा के गर्नु पर्यो त एउटा एक्सन पनि लिन सक्नु पर्यो कि हामीले त्यो सपनातिर हामीले दौड्न सक्नु पर्यो। दौडौँ न, पहिला ट्राई गरौँ न, ट्राई नै नगरेर चाहिँ हामीले पहिले नै डिसिजन लिन्छौँ कि हुँदैन कि के हो भनेर चाहिँ आफूले आफैलाई होइन कमजोर बनाउने काम गर्दछौँ। त्यो होइन साथीहरू, हामीले चाहिँ एक्सन लिनु पर्यो। तपाईँको सपना एउटा गोल्स हुन्छ, त्यो चाहिँ मैले पुरा गरेरै छोड्छु भन्ने सकेपछि चाहिँ हामीले त्यसमा एक्सन लिनु पर्यो, काम थाल्नु पर्यो, सुरुवात गर्नु पर्यो र तपाईँको सक्सेस चाहिँ कति बेला तपाईँको हातमा आउँछ भन्ने कुरा चाहिँ तपाईँलाई पनि थाहा हुँदैन। त्यही भएर सक्सेस चाहिँ धेरै टाढा पनि छैन र धेरै नजिक पनि छैन। त्यही भएर सपना पाउनलाई चाहिँ पक्कै पनि हामीले चाहिँ हिम्मत बनाउनुपर्छ, एउटा मन बनाउनुपर्छ, एउटा लगाव हुनुपर्छ र साथै एक्सनमा उत्रिन जरुरी छ। जति पनि मान्छेहरू चाहिँ यो टाइममा सक्सेस भएको छ, तिनी मान्छेहरूले पनि पक्कै पनि काहीँ न काहीँ गएर दुःख ठक्करहरू त पाएकै हो होइन। कसैले पनि उहाँहरूलाई पनि कसैले सहयोग गरेको होइन, सपोर्ट गरेको होइन, होइन। त्यो ठाउँमा स्थानमा पुर्याउनलाई उहाँहरूले पनि बेला बेला धेरैचोटि दुःख ठक्कर एउटा सङ्घर्षसँग लडेर सङ्घर्षलाई एउटा जितेर उसलाई चाहिँ सङ्घर्ष एउटा त्यो डर, त्यो एउटा भनौँ न सोचभन्दा माथिको सपना त्यो पुरा गर्नु थियो नि त उहाँहरूलाई। त्यही भएर चाहिँ धेरै ठाउँमा ठक्करहरूसँग झेलेर उठेर त्यो डरलाई चाहिँ जितेर मात्रै त्यो स्थानमा पुग्नु भएको हो। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि हामी पनि मान्छे हो, असम्भव कुराहरू त केही पनि छैन नि होइन। असम्भव कुराहरू यो दुनियाँमा केही पनि छैन ल, सबै कुराहरू सम्भव छ, तर सब चिजको सोलुसन पनि छ। हामीले चाहिँ त्यही समस्याहरूको चाहिँ सोलुसन खोज्ने हो, तर नआत्तिएर बिस्तारै होइन। समस्याहरू त आउँछ नै, जस्तो कि तपाईँहरूले पनि कहीँ एउटा बाटोमा हिँड्नु छ भने तपाईँहरू हरेक ठाउँमा काहीँ न काहीँ पक्कै पनि ठक्करहरू लाग्छ आँखा हेर्दा हेर्दै भनेपछि। हाम्रो त सपना एउटा गोल हो, एउटा काम हो, एउटा भविष्य हो बनाउनलाई त हामीलाई यो बिचमा चाहिँ धेरै खालको बाधाहरू त पक्कै पनि आउँछ, समस्याहरू आउँछ, दुनियाँसँग लड्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ, दुनियाँलाई जित्नुपर्ने हुन्छ होइन। अनि किन त, किन हामीले डराउने? हामीले गलत गर्नु भएन, एउटा गलत वेमा हिँड्नु भएन, एउटा नराम्रो काम गरेर अगाडि बढ्न खोज्नु भएन कि एउटा पोजिटिभ र एउटा राम्रो कामलाई समाएर चाहिँ अगाडि बढ्यौँ भने हामीले पक्कै पनि केही न केही गर्नु त सक्छौँ नै। र त्यो दिन पनि आउँछ जहाँ यस्तो हुन्छ, बिना मतलबको हामीले सपना पुरा गऱ्यौँ, अरू कसैको सपोर्टले हामीले सपना पुरा गऱ्यौँ भने त्यो सपना पुरा गर्नुको र त्यसको सपनाको आनन्द लिनुको मजा नै छैन कि होइन। हामीले जुन सपना पुरा गर्दैछौँ र त्यो सपनामा हामीले धेरै मेहनत गरेर धेरैचोटि हार खाएर दुःख पाएर ठक्कर खाएर होइन हामीले सपना पुरा गऱ्यौँ भने त्यो सपनाको चाहिँ मजा र आनन्द नै लिनुको मजा नै अलग छ। र हामीले बिचमा के गरिरहेका हुन्छौँ त भन्दा हामीले धेरै कुराहरू सिकिसकेका हुन्छौँ र हामी धेरै दरिलो भइसकेका हुन्छौँ, जस्तो कि बाहिरी रूपमा पनि र हामी भित्रदेखि पनि हामी धेरै एउटा बलवान मान्छे भएर चाहिँ एउटा साबित भइसकेका हुन्छौँ। हामीले धेरै कुराहरू सिक्ने मौका पाइसकेका हुन्छौँ र सिकिसकेका हुन्छौँ। दुःखले नै मान्छेहरूलाई चाहिँ सिकाउने हो, अप्ठ्यारोले नै मान्छेहरूलाई चाहिँ यस्तो हो नि त। हामी आज एउटा बाटोमा हिँड्यौँ होइन, त्यो बाटोमा चाहिँ आज हामी ठक्कर लाग्यौँ भने कोही एउटा ढुङ्गाहरूमा हुन्छ, चाहे एउटा केही भनौँ न हिँड्दा हिँड्दै ठेस लाग्छ। भोलिको दिनमा चाहिँ हामीले पक्कै पनि त्यहाँ ध्यान पुऱ्याएर हिँड्छौँ नि त, होइन र? हो, त्यही भएर चाहिँ हामीलाई चाहिँ त्यही एउटा गल्तीले, मिस्टेक्स नै हामीलाई चाहिँ एउटा मौका दिन्छ कि सुध्रिने र एउटा सच्याउने मौका चाहिँ एउटा मिस्टेकले नै दिन्छ। जुन ठाउँमा मिस्टेक नै छैन, गल्ती नै छैन भनेपछि हामीले चाहिँ के कुरामा हामीले सुधार गर्ने त? हो, त्यही भएर चाहिँ सोचेर बुझेर त हिँड्नुपर्छ, आफ्नो एउटा गोलतिर एउटा सपनातिर हिँड्नुपर्छ होइन। तर बिचमा ठक्करहरू आउँछ भने हार खाएर चाहिँ आधा बाटोमा चाहिँ आफूलाई चाहिँ फर्काउनु हुँदैन, मोड्नु हुँदैन र पछि आफूलाई हिम्मत हार्नु हुँदैन, पछि भनौँ न आफूलाई चाहिँ कमजोर फिल गर्नु हुँदैन। हो, त्यही समस्या, त्यही ठक्करले मान्छेलाई सिकाउने हो कि अझ बलवान बनाउने हो कि अझ बलवान गराउने, अझ हिम्मतवान गराउने हो कि मैले यसो ठाउँमा गएर यो चाहिँ झेलेँ, अब झन् म गरेर देखाउँछु भनेर एउटा त्यो खालको साहस, एउटा त्यो खालको हिम्मत चाहिँ आफ्नो मनमुटुमा र दिमागमा सेट गर्नुपर्ने हुन्छ होइन। त्यही भएर कोही छैन, केही छैन, मेरो सपोर्टिङमा कोही छैन, केही छैन भनेर चाहिँ तपाईँले आफूलाई चाहिँ कमजोर पक्कै पनि नसोच्नुहोस् र आफूलाई चाहिँ ब्याकतिर चाहिँ पक्कै पनि नधकिनुहोस्। म सक्छु, गर्न सक्छु भनेर एउटा हिम्मत बढाउनुहोस्। हो, तपाईँ सक्नुहुन्छ, अरू कोहीले भरोसा गर्छ या गर्दैन त्यो मलाई थाहा भएन, तर म तपाईँहरूलाई भरोसा गर्छु र म तपाईँहरूलाई चिन्छु होइन। तपाईँमा सब कुछ छ, इनर्जी छ, पावर छ, एजुकेसन छ, नलेज छ, हिम्मत छ, अनि त्यति त चाहियो नि आफ्नो सपना पुरा गर्नलाई होइन। एक दिन त त्यो दुनियाँले तपाईँको सपना पुरा भयो भने तपाईँको काम, तपाईँको ठाउँ देखेर दुनियाँहरू यस्तो छक्क पर्नेछन् कि जुन दुनियाँले तपाईँलाई थुक्छ, जुन दुनियाँले तपाईँलाई अलि नराम्रो नजरले हेर्छ, त्यही दुनियाँले चाहिँ तपाईँलाई एक दिन पक्कै पनि राम्रो नजरले हेर्नेछ, तपाईँको इज्जत सम्मान र तपाईँको लागि ताली बजाउन आउनेछ। तपाईँको असलियतमा तपाईँले आफूले आफूलाई चिनाउनु पर्ने हुन्छ। फर्स्टमा चाहिँ आफूलाई माया गर्नुहोस्, आफूमाथि विश्वास गर्नुहोस्। बस यति गर्नुभयो भने तपाईँलाई चाहिँ कोहीले पनि रोक्न सक्दैन र तपाईँले चाहिँ जुन सपना देख्नुभएको छ हो आफूले एक्सन लिनुहोस्, सुरु गर्नुहोस्। पक्कै पनि थाहा छ बिचमा बाधाहरू त आउँछ आउँछ, अप्ठ्यारो समस्याहरू त आउँछ आउँछ हो। यो अप्ठ्यारो समस्या र बाधाहरूलाई जितेर अझ त्यही ठक्कर र त्यही बाधाहरूलाई हिम्मत बनाएर चाहिँ अगाडि बढ्नुहोस्। तपाईँलाई कसैले पनि तपाईँको सक्सेस पाउनलाई रोक्न सक्दैन। यो चाहिँ मेरो ग्यारेन्टी हो। तपाईँले पक्कै पनि गर्न सक्नुहुन्छ। कोहीले दुनियाँले साथ नदिए केही फरक पर्दैन। तपाईँले तपाईँलाई बुझ्ने र तपाईँले तपाईँलाई साथ दिने हो। तपाईँले तपाईँलाई राम्रोसँग चलाउने हो र चिन्ने हो र चलाउने हो भने तपाईँलाई चाहिँ कोहीले पनि रोक्न सक्दैन। तपाईँ एक दिन आफ्नो सपनाको यति आफ्नो सपना एक दिन तपाईँले आफ्नो सपना पुरा गरेर यति आनन्द लिनुहुन्छ नि, यति खुसी हुनुहुन्छ नि, त्यो दिन त भनौँ न बल्ल मात्रै तपाईँले संसार जित्नुहुनेछ। तपाईँले चाहिँ एउटा असली जिन्दगी जिउनुहुनेछ, पाउनुहुनेछ, होइन? त्यही भएर तपाईँले चाहिँ तपाईँको जितको लागि स्वयं लड्नुहोस्, पोजिटिभली लड्नुहोस्, एउटा पोजिटिभ वे समाएर अगाडि बढ्नुहोस्। तपाईँलाई कोहीले पनि रोक्न सक्दैन। ल त साथीहरू, आजलाई यति नै। भिडियो कस्तो लाग्यो? तपाईँले पक्कै पनि भिडियो हेरेर केही न केही सिक्नुभयो होला, होइन? र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि मलाई हेर्नुभयो, मेरो भिडियो हेर्नुभयो भने मैले चाहिँ सधैँ चाहिँ यो च्यानलमा एउटा भनौँ न चाहिने कुरालाई उठाएर कुरा गर्ने गरेको छु। तपाईँहरू जोडिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि पनि हामीले यस्तो खालको कुराहरूलाई चाहिँ उठाएर अगाडि बढ्नेछौँ र केही सिक्नेछौँ, केही सिकाउनेछौँ। भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्नो मनमा लागेको कुराहरूलाई चाहिँ कमेन्ट बक्समा लेख्नुहोस्। फेरि हामी नेक्स्ट भिडियोमा मिल्ने नै छौँ। आजलाई यति नै, सबैजनालाई बाई बाई।